ल प्रेम कुमार, यो मेरो यो के हो भने पोखरीमा एक थोपा पानी जस्तो, यो यसको भ्यालु छैन, 1000ले केही हुँदैन। तर 1000 के हो भने एउटा राजदूतावासको एउटा राजदूतले दियो भने अरू पनि मोटिभेट हुन्छन् कि प्रेरित हुन्छ कि यस्ता सत्कर्ममा अरू नेपालीहरू पनि छन्, त्यसले पनि चाहिँ अरू दिन हामीसँग अभाव छैन। त्यो मैले मात्रै योगदान गर्न खोजेको हो। ल पैसा छिटो सङ्कलन होस्, बुझाइयोस्, प्रेम कुमार राई घर जान पाउन्, उनको श्रीमतीको, म कहाँबाट उनको भिडियो हेरेँ, मलाई रुन मन लाग्यो उनको श्रीमतीको रुवाई हेरेर। यसैले म यो पगले मलाई चाहिँ एकदमै द्रवित भएर के गर्न सक्छु, मेरो लेभलमा दूतावास त तयार छँदैछ, म पनि केही गर्न सक्छु यस्ता दिन दुखीको अवस्थामा भने म आफ्नो कमाइबाट यो अलिकति दिएको र म घोषणा गर्छु, यो त सालको आधीभन्दा बढीको म हरेक चौमासिकमा कुनै पनि यस्ता दिन दुखीलाई 1000 रियाल दिन्छु। 3टा चौमासिक हुन्छ, 3000 रियाल। म यहाँ छौन्जेल प्रति वर्ष म तपाईँहरू जहाँ भन्नुहुन्छ यो दिन दुखी मान्छे हो, यसलाई हेल्प गरिदिनुहोस् भने मेरो तयार रहन्छ, त्योभन्दा बढी त क्षमतै छैन। र अर्को कुरा चाहिँ त्यो म ए भाइ प्रमोद मण्डल छ यहाँ, खोइ भाइ के हो छैन गइसक्यो। ल त यो रुपियाँ म रोशनजीलाई दिन्छु, उहाँले यो सम्मान मधेसका जुन मान्छे हो नि, ऊ दुवै यो मैले उसलाई भनिसकेको, उसलाई तपाईँ दिइहाल्नु होला। उहाँ पनि मित्रै हो मेरो। होइन ल यो 500 उसलाई धरनाको परिवारलाई र 500 चन्द्रशेखर मुखियाको परिवारलाई उनीहरूले पठाइदिनु,
हस् हस्, म उहाँलाई यो हस्तान्तरण गर्ने।
हस्तान्तरण चाहिँ उहाँले गरिदिनु।
धन्यवाद महामान्यज्यू। हस्, म उहाँलाई हस्तान्तरण गरिदिन्छु तपाईँको तर्फबाट। हस्।
सबभन्दा पहिला म आफ्ना राजदूतावास परिवारका वरिष्ठ विद्वान युवा समेत सदस्यजीहरूलाई सम्बोधन गर्न चाहन्छु। त्यसपछि समाजबाट, विभिन्न समाजबाट वा नेपाली समुदायका प्रतिनिधि व्यक्तित्वहरूप्रति पनि म अभिवादन गर्न चाहन्छु। धेरै दिनभरिको मेहनत हाम्रो धारणा सुन्नु हो र सर्वोपरि सबैभन्दा बढी म नेपाली समुदायका श्रमिक वर्गलाई पनि धन्यवादैबाट सुरु गर्न चाहन्छु। तपाईँहरूको धैर्य, तपाईँहरूको दुःख, तपाईँको क्लेश इत्यादि हेरेर कसको मन पिघल्दैन। वास्तवमा म त द्रवित नै भएको छु। कार्यक्रम अब त्यसैले हामी कहाँ आएर भन्नुभन्दा बढी हामी तपाईँ कहाँ नि आएर तपाईँको समस्या सुन्न योजना बनाएको छौँ। अस्ति हामी फ्याक्ट्रीमा गयौँ रियादमा, त्यहाँ 300-400 श्रमिक नेपाली श्रमिक मित्रहरूसँग बस्यौँ। आज जुबेल आयो। जुबेल र दमाम पनि ठुलै क्षेत्र पहुँचेको क्षेत्र हो। यहाँ हामी चाहिँ 4 लाखको सङ्ख्यामा छौँ नेपाली समुदाय श्रमिक लगायत, तीमध्ये 2 लाख यही क्षेत्रमा दमाम र जुबेल क्षेत्रमा कार्यरत हुनुहुन्छ। स्वाभाविक छ 2 लाख जहाँ छ त्यहाँ समस्या आउँदैन भने छैन। समस्या जहाँ 10 जना परिवारमा सदस्य छ त्यहाँ पनि समस्या, यहाँ त 2 लाख हामी छौँ। तपाईँ स्वयं अनुमान गर्नुहोस् कतिको समस्या यहाँले देखा पर्छ। तर त्यो समस्या हाम्रो लागि ठुलै, थोरै व्यक्तिले ल्याएको समस्या पनि हामीले सम्बोधन गरिदिनुपर्ने समस्या हो। आयो कुरा दूतावासले टेलिफोन सुन्दैन, वास्तवमा दूतावास चुप लागेर बसेको छैन। 4 लाख व्यक्तिको हेरचाह पुर्याउनु मामुली कुरा होइन। साउदीका यस्ता कुन गाउँ छैन, कुन क्षेत्र छैन जहाँ 1 जना 2 जना वा 10 जना नेपाली नहोस्। सबै ठाउँमा हामी छौँ। तपाईँ साउदीमा अहिले हाम्रो साउदीको जम्मा नेपाली नागरिक 100को हाराहारीमा जेलमा परेका छन्, त्यहाँ पनि हामीले ध्यान दिनुपर्छ।
साउदीको कुन घरमा पीडित महिला कुवैतबाट ल्याइएका महिलाहरू छन्, त्यसको उद्धार कसरी गर्ने, त्यो पनि हाम्रो समस्या हो। अहिले पनि हाम्रा दुईजना संस्थाका साथीहरू जानुभएका दुईटा महिलाको उद्धार गर्नको लागि, त्यो यसरी उद्धार पनि हामीले नै गर्नुपर्ने। हामीले प्राय प्रत्येक दिन एभरेजमा भनौँ न, जेद्दालाई जोडेर, जेद्दा हालाकि हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा पर्दैन, यता हेर्ने हो भने प्राय 2 दिनमा एउटा लास हामीले व्यवस्थापन गरेर नेपाल पठाउनु पर्ने अवस्था छ। यो पनि हाम्रै कामभित्र पर्छ। तपाईँको सम्पूर्ण चाहिँ यो रियाद क्षेत्र, दमाम, जुबेल जहाँ जहाँ छ क्षेत्रबाट दिनौँ समस्या गुनासाहरू आउँछन्। त्यो गुनासाहरूको पनि समाधान हामी सकभर 100% समाधान हुँदैन, तपाईँलाई थाहा छ। तपाईँहरूमध्ये केही त्यो समस्यामा पर्ने कारण हाम्रो अम्बिका सरले निकै प्रकाश पारिदिनु भयो। फ्रेङ्कली भनेर गाउँबाटै ठगिन्छ, एजेन्टले ठगेर ल्याउँछ, प्लेनबाट उत्रिँदा कफिलले ढाँटेको हुन्छ। यो गाउँको ठगी र यहाँको ठठाई दुईको बिचमा यदि त्यति बोध छैन, ज्ञान छैन, जानकारी छैन भने त्यस्ता व्यक्तिहरू आज दुःखमा परेका छन्। ती व्यक्तिहरू हाम्रो सबैभन्दा पहिला सर्वोच्च प्राथमिकता हो। उनीहरूको समस्यालाई कसरी समाधान गर्ने। म तपाईँलाई एउटा तथ्याङ्क दिन्छु। हामीले मात्र 7 महिनाको साउनदेखि यो माघ महिना 7, तपाईँहरू भन्नुहुन्छ 1975 2000 लेबरको इस्यु हामी कहाँ आयो, हामीले समाधान गर्यौँ। त्यो पनि ढाँटेको होइन, त्यो के भने हाम्रो डाटाबेसमा छ, कम्प्युटरमा छ, को आयो, समस्या के थियो, के कसरी सम्बोधन गर्यो। धेरै समस्या समाधान पनि भयो, धेरै समस्या समाधानको क्रममा छ, तर मात्रै दूतावासको सम्पर्कमा 2000 लेबर समुदायको म सम्पर्क हेर्छु। त्यसबाहेक साउदीमा नेपाली समाज जहाँ तहाँ हरेक व्यक्ति हरेक समुदाय हाम्रो लागि हेल्प गर्दै हुनुहुन्छ। कोही चाहिँ आफ्नै समस्यामा, जस्तो आज महेशजीलाई जाने बेलामा हामी thanks दियौँ, उनको ठुलो चाहिँ हामी चाहिँ एउटा छ, एउटा बडो चाहिँ त्यो मद्दत गर्ने व्यक्तिको रूपमा दूतावासले चिनेको। अरू अरू समुदाय छ, सबै विभिन्न छ। कोही महिलाको टिकटमै मद्दत गरिदिनुहुन्छ, कोही चाहिँ त्यो कफिलसँग कुरा मिलाएर फाइलमा कफिलतिर कुरा गर्नुहुन्छ, कोही मुस्लिम समुदायको व्यक्ति हो अदालतमा गएर बहस गरिदिनुहुन्छ। यसरी समस्त नेपाली समुदाय जो अलिकति जागरुक बुद्धिजीवीले हामीलाई सहयोग गरेको छ। 2000लाई त मात्र हामी सम्बोधन गर्यौँ, योभन्दा 2000 अर्को होला, विभिन्न व्यक्तिहरूबाट मद्दत पाएर गएका। यसमा हाम्रा मिडियाको रोल पनि उत्तिकै प्रभावकारी छ। मिडियाले पनि तपाईँहरूलाई जागरुक गराउँछ। ए अञ्जलीजी, ओहो, दुवैजनाको भाषण सँगसँगै चल्दै, या त मैले भन्नु हुनुपर्छ या तपाईँ भन्नु। बस त्यसैले यो समस्या छन्, समस्याको समाधान भइरहेको छ, तर समस्या आइरहन्छ। म भन्ने गरेको छु, नेपालमा श्रमिक, साउदीमा श्रमिकले चाहे बङ्गलादेशी हो, चाहे इन्डियन हो, चाहे श्रीलङ्कन हो, चाहे नेपाली हो, समस्याको समाधान हुन्छ। समस्या प्रकट भइरहन्छ, समाधान गर्दै जाने हो, प्रकट हुँदै गर्छ। जुन बेलासम्म हामी श्रमिक समुदाय नेपालबाट यहाँ आउँछौँ, जुन बेलासम्म नेपालमा रोजगारीको पूर्ण व्यवस्था हुँदैन भने श्रमिक आउँछ, 1 लाख आउँछ, 200 समस्यामा पर्छन्, 2000 समस्यामा पर्छन्। त्यसको हेरचाह गर्ने नैतिक जिम्मेवारी हाम्रो हो। आज पनि तपाईँहरूले दिएको पूर्ण फर्म भर्नुभएछ। ओ राउतीजी, पूर्ण योगा सुरु गर्नुभयो फेरि तपाईँ त अलिकति प्लिज प्लिज। अब यो उहाँसँग लिनु, उहाँ त मिडिया पर्सनालिटी हो, तपाईँ उहाँसँग अलग राखेर उहाँसँग लिनु इन्टरभ्यू। अनि सरी, अब त्यसले गर्दा म चाहिँ यो समस्याको न्यूनीकरण हाम्रो प्रयास हो। आज जुन तपाईँहरूबाट यो एउटा नौलो किसिमको अभ्यास हामी गर्यौँ, तपाईँलाई तपाईँ बसेको ठाउँमा आएर कुरा गर्ने, कुरा सुन्ने, लिखित लिने। अब लिखित लिएर हामीले त्यो समस्यालाई केलाउँछौँ। समस्या 3-4 प्रकृतिको मात्रै हो। त्यो 3-4 प्रकृतिको समस्या अहिले साउदीको जुन समसामयिक एउटा सङ्क्रमणकालीन अवस्था छ, त्यसमा चाहिँ जो केही केही चाहिँ जो फ्याक्ट्रीहरूको हालत नाजुक छ, त्यो नाजुक अर्थव्यवस्था अलिकति ओह्रालो लागेको फ्याक्ट्रीहरूमा यस किसिमको समस्या देखा परेको छ। हामी कफिलसँग डाइरेक्ट भेट्दैछौँ। तपाईँले थाहा पाउनुपर्छ, कफिल सबैभन्दा शक्तिशाली व्यक्ति हो, त्यसको श्रमिकको समस्या समाधान हो। तापनि हामीले छोडेको छैनौँ। लेबर मिनिस्टर त्यहाँ गयौँ, धेरै समस्या त्यहाँबाट समाधान गरायौँ। हामी दमाम अस्ति म हाम्रो चाहिँ आनन्द सर दमामको गभर्नरलाई सो फिलोसफर यति महान व्यक्ति हो विचारले पनि, उहाँले पनि हाम्रो कुरा ध्यानपूर्वक सुन्नुभयो। तपाईँहरूले जति कुरा भन्नुभएछ केही कुरा हामी लिखित र नामसहित त्यहाँ दिएको छौँ। Let us hope केही दिनमा त्यहाँबाट पनि केही आउँछ। त हामीले मन्त्री, गृहमन्त्री, त्यो पासपोर्ट महाशाखा सबै मन्त्रालय जाँदैछौँ, सबैमा नेम लिस्ट लिएर तपाईँहरूको लिस्ट हामीसँग छ भने यो कहाँ गएर भन्दाखेरि यसको समाधान निस्कन्छ, त्यस किसिमबाट हामी गर्दैछौँ। त्यसैले तपाईँहरूमा सबैभन्दा ठुलो के हो भने युवा हुनुहुन्छ, आँट हुनु पर्यो। तपाईँ आउनुभएछ, 2 महिनादेखि अड्किराख्नु भएछ, तर 2 महिना अझै अड्कन सक्नु, कोही भोलि पनि जान सक्नुहुन्छ, कोही पर्सि जानुहुन्छ, कोही 2 महिना, तर साउदी सदाको लागि त हामीले बस्नु पर्दैन नि। तपाईँहरू पनि कोसिस गर्नु, दूतावासले कोसिस गर्दैछ र समस्याको समाधान हुन्छ। समस्याको समाधान भइराखेको पनि छ। नत्र मैले कसरी भने गएको 7 महिनामा 2000 समस्याको सम्बोधन हामी गऱ्यौँ लेबर प्रब्लम। 124वटा लास हामी पठायौँ, दूतावासले पठाए। त्यो हो सेल्टरबाट, सेल्टर अहिले पनि 2जना आइमाई आउँदैछ सेल्टरमा। एक्स्ट्रा चाहिँ सेल्टरमा आउने 7 महिनामा 34 जना सेल्टरमा आएका, डिपोर्टेसन सेन्टरमा आएका महिलालाई जो कुवैतबाट अधिकांश आउँछ त्यसलाई हामी रोक्न सक्दैनौँ। कुवैतबाट आउने महिलाहरूलाई उद्धार गर्ने 34वटा महिलालाई नेपाल पठाउने काम दूतावासले गरेको छ। त्यसपछि अरू डाटा भनौँ, तपाईँको राजस्व सङ्कलन ठुलो आम्दानीको स्रोत हो, 3,64,360 साउदी रियाल। तपाईँको पासपोर्ट यसमा जुन दिनुहुन्छ त्यो हामीले सङ्कलन गरेर नेपाल सरकारको खजानामा ढोकनीमा बुझाएको छौँ। त्यति मात्र होइन, यहाँ के हुन्छ भने मुद्दा लड्नुपर्छ। तपाईँको कम्पन्सेसनको लागि, कम्पन्सेसन क्षतिपूर्ति नेपाल पठाउनको लागि हामीले मुद्दा लड्नुपर्छ। मुद्दा पनि हामी चाहिँ यो गएको 2 महिनामा करिब करिब चाहिँ त्यो धेरै त्यो करिब करिब 50वटा मुद्दा हामीले दायर गरिसक्यौँ। त्यो अब मुद्दा दिन्छौँ तब तपाईँको क्षतिपूर्तिको रकम आउँछ। जति मुद्दा हो त्यति हेरिङमा जानुपर्छ। हेर्नुहोस्, यो 4000 किलोमिटरमा फैलिएको मुलुक, तपाईँको मुद्दा कुनै अदालतमा छ, कुनै खाद्यमा दुर्घटना भएको छ भने त्यहाँ हामीले 2जना मान्छे पठाउनुपर्छ। 2000 किलोमिटर, 1000 किलोमिटर त्यो भएको छ। र क्षतिपूर्तिमा कति रकम गएको छ तपाईँहरूको यो दुर्घटनामा परेर यो ब्लड मनी इत्यादि रियालमा म भन्दैछु 16,37,428, 16 लाख रियाललाई मोटामोटी गुणा गर्नुहोस् भने मलाई लाग्छ कि त्यो कति हुन्छ। त्यो 16 लाख रियाललाई तपाईँ नेपाली रुपियाँले गणना गर्नु, त्यति रुपियाँ यहाँबाट करोडौँ करोडौँ तपाईँहरूको आम्दानी हो। म पनि यहाँ बसेको छु, म फ्रेङ्कली भन्छु, म यहाँ जुन भाषण गर्दैछु यसमा तपाईँहरूको योगदान, रेमिटेन्सबाट हामीले तलब पाइरहेको छौँ। रेमिटेन्स तपाईँहरूको वैदेशिक रोजगारबाट जुन पैसा जान्छ त्यसबाट मुलुक चल्दैछ। त्यसैले तपाईँहरूको योगदान महान हो। तपाईँहरूको समस्या हेर्नलाई हामी बसेका छौँ। तर हो, हामी पनि अब भनौँ न 20जना मान्छे एउटा मनामी जिल्ला हेर्नको लागि कति हजार मान्छे होला त्यहाँ जोड्नुहोस् त। प्रहरीको मान्छे, मिलिट्रीको मान्छे, हुलाकको मान्छे, स्वास्थ्यको मान्छे, के को मान्छे, के को मान्छे, एउटा जिल्ला जसको 10,000 जनसङ्ख्या हो त्यसलाई हेर्न लाखौँ मान्छे छ। यहाँ त 4 लाख तपाईँहरू हामी नेपाली हौँ, हेर्न 20 जना। त्यो एक्लै 20 जनाले सम्भव छैन, ढिलो हुन्छ। तर ढिलो चाँडो तपाईँहरूकै सहयोगमा, नेपाली समुदायका प्रतिनिधि व्यक्तित्वको सहयोगमा हामी सफल हुँदै गइरहेका छौँ। समाधान आँदै नै हामी दिनभरि छौँ, तर व्यवस्था ठिकठाक छ। कसले गरेको व्यवस्था हो? तपाईँ नेपाली समुदायकै व्यक्तिले श्री प्रसाद यावाजीलाई हामी भन्यौँ, ल हामी त्यहाँ कार्यक्रम गर्न चाहन्छौँ, मजदुरहरूको घर दैलोमा तपाईँ म्यानेज गरिदिन सक्नुहुन्छ। बडा खुसी उत्साह साथ उहाँ र अञ्जनीजीले आउनुहोस्, कुन दिन आउनुहुन्छ, भोलि नै आउनुहोस्, पर्सि नै आउनुहोस्, we are ever ready, हामी गर्छौँ। सहयोग फन्डिङ हाम्रो हो, तर भोलन्टरी वर्क त उहाँले गर्नुभएको छ। त उहाँहरूको जुन आज सहयोग हामी पायौँ वास्तवमा प्रशंसनीय हो, प्रशंसनीय हो र हामीले प्रशंसा गर्नै पर्छ, प्रशंसा गर्नै पर्छ। अब तपाईँहरूको समस्या वास्तवमा हामीलाई हाम्रो मन पग्लेर गएको छ। अरू समस्या छैन। हेर्नुहोस् न, एउटा मेरै जिल्लाको मान्छे हो चन्द्रशेखर मुखिया, ऊ 5 वर्षदेखि दुर्घटनामा पऱ्यो, उसको घाँटीमा यहाँ प्वाल पारेर 5 वर्षदेखि साउदी हस्पिटलहरूलाई बचाइराखेको छ। 30 लाख रियाल त करिब करिब उसको कफिनले, कोही कोही कफिन त देउता सरल 30 लाख रुपियाँ उसको कफिन, उसको एचआरसँग मैले भेटेको, उसको मुखियालाई पनि हेर्न गएको थियौँ हामी। त्यो 5 वर्षदेखि बचाइराखेको छ। अब कस्तो अवस्था छ उसको घरको फोटो मैले उनको श्रीमतीसँग मैले कुरा गरेँ, उसको भाइसँग कुरा गरेँ, घर पनि छैन, वर्तमान छाप्रो छैन। त्यो मैले आफ्नो भिडियोबाट देखेँ। त्यो त्यस्तै धर्मनाथ हो, धर्मनाथ ऊ पनि धनुषा जिल्लाकै हो। ऊ जनकपुर गएको भए, आफ्नो घर गएको भए स्वर्गवास हुने थियो। आज जुन कि मान्छे उठ्न नसक्ने त्यसलाई साउदी सरकारले स्वास्थ्य उपचार गराएर हो, त्यसको बकेया रकम छ, त्यसको चाहिँ इलाज गराएर त्यसको उपचार गरेर ऊ अब तन्दुरुस्त शारीरिक रूपमा बस्न सक्छ। ओछ्यानमा बसेको फोटो मैले हेरेँ। अब यिनीहरूको परिवारको म अब आफ्नो केही कुरा भन्न चाहन्छु। यिनीहरू दुईटाको परिवार जुन कि मेरो धनुषा जिल्लाको हो, प्रत्यक्ष मलाई अनुभव छ। उसको धर्मनाथको परिवार त्यो आइसक्रिम यसो चाहिँ बेचेर केही 2-4 किलो चामल किनेर घर चलाउँछ। त्यस्तो व्यक्तिलाई के गरौँ त? म चन्द्रशेखर मुखियाले हेर्न गएँ, म नेता होइन, केही न केही त उनको परिवारको पनि हेरेँ, उनको श्रीमतीसँग कुरा गरेँ। मैले के चाहेको छु, म आफ्नो तर्फबाट 500 रियाल उनको परिवारलाई मद्दत गर्न चाहन्छु अहिले नै। त्यो धर्मनाथको परिवारलाई, धर्मनाथलाई के गर्नुपर्छ, हामी स्वास्थ्य मन्त्रालयमा चाहिँ सम्पर्कमा छौँ, स्वास्थ्य मन्त्रीसँग कुरा गर्ने 30,000 रियाल उमाथि बक्यौता देखिएको छ, त्यो माफ हो भने यता एनआरएन पनि लाग्नुभएछ, एनआरएनका चाहिँ महिला प्रतिनिधि, हाम्रा चाहिँ अध्यक्ष अनि कोषाध्यक्ष यही हुनुहुन्छ, उहाँहरू पनि लाग्नुभएछ। र त्यसलाई धर्मनाथको परिवारलाई मैले 500 रियाल उसलाई अहिले नै म दिन्छु। र अर्को एकजना हुन्छ नेपालमा हेर्नुहोस् थुप्रै हाम्रो चाहिँ त्यो लालु बाबु बुढा मगरले भन्नुभयो नि, त्यो दिलबहादुर भट्टीको के भइरहेको छ, ऊ पनि चाहिँ खुन केसमा फसेको छ, फैसला अब आइसकेको छ, चौकीमा पुगिसकेको छ, 2 दिन 4 दिन 5 दिनमा फैसला लिएर उसको पनि अब कहाँ कसरी उद्धार गर्ने, प्रेम कुमार राईलाई कसरी उद्धार गर्ने, जसलाई कि 3 लाख रियाल करिब भनौँ न 90-91 लाख रुपियाँ चाहिन्छ, ऊ चन्दा अभियानमा लागेको छ। मलाई वास्तवमा एउटा साउदी अदालतले गरेको निर्णय मान्नै पर्छ, जहाँ पनि अदालतको निर्णय सर्वमान्य हुन्छ। त्यो प्रेम कुमार राव बचाउ अभियानलाई मैले व्यक्तिगत दूतावासको तर्फबाट होइन, मैले व्यक्तिगत 1000 रियाल म अहिले नै दिन्छु, तयार छु। त्यसैले मैले यो कोसिस गरेको। र हाम्रा को साथी हुनुहुन्छ यता, उहाँ प्रेम कुमार राई अभियानका कोही व्यक्ति हुनुहुन्छ यहाँ? म अहिले हुनुहुन्छ, कोही हुनुहुन्छ? ए ल आउनु। ल प्रेम कुमार, यो मेरो यो के हो भने पोखरीमा एक थोपा पानी जस्तो, यो यस्तो भ्यालु छैन, 1000ले केही हुँदैन। तर 1000 के हो भने एउटा राजदूतावासको एउटा राजदूतले दियो भने अरू पनि मोटिभेट हुन्छन् कि प्रेरित हुन्छ कि यस्ता सत्कर्ममा अरू नेपालीहरू पनि छन्, त्यसले पनि चाहिँ अरू दिन हामीसँग अभाव छैन। त्यो मैले मात्रै योगदान गर्न खोजेको हो। ल पैसा छिटो सङ्कलन होस्, बुझाइयोस्, प्रेम कुमार राई घर जान पाउन्, उनको श्रीमतीको, म कहाँबाट उनको भिडियो हेरेँ, मलाई रुन मन लाग्यो उनको श्रीमतीको रुवाई हेरेर। यसैले म यो पग्ले मलाई चाहिँ एकदमै द्रवित भएर के गर्न सक्छु, मेरो लेभलमा दूतावास त तयार छँदैछ, म पनि केही गर्न सक्छु यस्ता दिन दुखीको अवस्थामा भने म आफ्नो कमाइबाट यो अलिकति दिएको। र म घोषणा गर्छु, यो त सालको आधीभन्दा बढीको म हरेक चौमासिकमा कुनै पनि यस्ता दिन दुखीलाई 1000 रियाल दिन्छु, 3टा चौमासिक हुन्छ, 3000 रियाल। म यहाँ छन्जेल प्रति वर्ष म तपाईँहरू जहाँ भन्नुहुन्छ यो दिन दुखी मान्छे हो, यसलाई हेल्प गरिदिनुहोस् भने मेरो तयार रहन्छ, त्योभन्दा बढी त क्षमतै छैन। र अर्को कुरा चाहिँ त्यो म ए भाइ प्रमोद मण्डल छ यहाँ, खोइ भाइ के हो छैन भइसक्यो। ल त यो रुपियाँ म रोशनजीलाई दिन्छु, उहाँले यो सम्मान मधेसका जुन मान्छे हो नि, ऊ दुवै यो मैले उसलाई भनिसकेको, उसलाई तपाईँ दिइहाल्नु होला। उहाँ पनि मित्रै हो मेरो। होइन ल यो 500 छोटुलाई, धरनाथको परिवारलाई र 500 चन्द्रशेखर मुखियाको परिवारलाई उनीहरूले पठाइदिनु,
हस् हस्, म उहाँलाई यो हस्तान्तरण गर्ने।
हस्तान्तरण चाहिँ उहाँले गरिदिनु।
धन्यवाद महामान्यज्यू। हस्, म उहाँलाई हस्तान्तरण गरिदिन्छु तपाईँको तर्फबाट। हस्, धन्यवाद।
त्यसैले अब सर्टमा म तथ्याङ्कसहित यहाँ कुरा राखेको छु। हाम्रो के कर्तव्य, हामी टिम कति दत्तचित भएर नेपाली श्रमिक जसलाई म महान सम्मान गर्छु, त्यो उनको श्रमको पूजा गर्न चाहन्छु, त्यसलाई हामी सक्दो दुःख निवारण सबैको गर्न सक्दैन, हामीलाई मात्र टाइम दिनुहोस्, हामीलाई टाइम दिनुहोस्, आज भोलि समस्याको समाधान हुँदै जान्छ। म त भन्छु नि 2 लाख तपाईँहरू हुनुहुन्छ, यो दमाम र जुवेलमा कति समस्या हामी कहाँ देख्दा त ठुलो लाग्यो, त्यो समस्या 2 लाखमा कति मान्छे छन् ठिकठाक छन्, कति बिचरा यो बिचौलियाको चक्करमा परेर दुःखमा पर्नुभएछ। त्यहाँ सचेत रहनुहोला। हामी छौँ, समाजका बुजुर्ग वर्ग मिडियाहरू छन्, उहाँहरू एनआरएन छ, उहाँहरूसँग एडभाइस लिनु, उहाँहरू पनि सहयोग गर्नुहुन्छ। सहयोग पैसाले मात्रै, मनले पनि हुन्छ, मनले शरीरले पनि हुन्छ। तपाईँले 10 मिनट टाइम दियो, तपाईँको कुरा राम्ररी सुनिदियो भने त्यो पनि एउटा समाधान हो। र हाम्रो प्रयास तपाईँहरूको समस्या न्यूनीकरणमा रहिँदै आएको छ, रहिरहनेछ। विश्वाससहित तपाईँहरू छिटो समस्याबाट उन्मुक्त हुनुहोस् भन्ने शुभकामनासहित बिदा लिन चाहन्छु। धन्यवाद।
काम गर्नुभएछ। Thank you so much.
अनि सँगसँगै अब हामी पनि टाढा हेर्नुहोस्, अब यो 480 500 किलोमिटर आएको बिहान, अहिले फेरि अब 500 किलोमिटर जान्छु, घर पनि अफिस पनि जानु पऱ्यो। त्यसैले अब तपाईँहरू पनि कतिको नाइट ड्युटी होला के होला, हामीसँग दिनभरि बितायौँ, सबैजना रेस्ट गरौँ। अब यो कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्छु र बिदा पनि लिन चाहन्छु। धन्यवाद।
ग्रुप फोटो आउनु पऱ्यो नि।
ग्रुप फोटो हेरौँ।